भौतिक विकासको जिम्मेवारी लिने यो मन्त्रालयमा मन्त्री हुने हरेक राजनीतिज्ञको चाहना हुन्छ, बजेट पनि पाउँछ। तर न पर्याप्त बजेट हुन्छ, न बजेट समयमा खर्च हुन्छ, न गुणस्तरीय विकासको गतिलाई यसले समात्न सकेको छ। चालु आर्थिक वर्षमै हालसम्म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट खर्चको प्रगति करिब 50% मात्र छ। बजेट नै खर्च गर्न नसक्ने यस्तो समस्याका बीच भौतिकले आगामी आर्थिक वर्षका लागि चालु वर्षको भन्दा 2 अर्ब बढी अर्थात् 1 खर्ब 52 अर्ब रुपैयाँ पाएको छ, जबकि भौतिकको माग 1 खर्ब 65 अर्ब थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 52 अर्ब विनियोजन गरेको छु।
बजेटले द्रुत मार्ग, अन्डरपास र ओभरपासलाई प्राथमिकता दिएको छ। सुरुङ, अग्ला पुल निर्माणसहित पोडवे र रोपवेको सम्भाव्यता अध्ययनको योजना पनि अघि सारिएको छ। बजेटले गौरवका आयोजनामा परेका र 80% माथिको भौतिक प्रगति भएका सडक आयोजना सक्ने भनेको छ।
विगत सालदेखि साना खुद्रे योजनाको रूपमा चाहिँ आएका ती खुद्रे योजनामा ठुला ठुला ठेक्का लगाइएका ती ठेक्काहरू कतिपय अहिले पनि अधुरा छन् भन्ने मलाई लाग्छ। ती ठेक्काहरूलाई एउटा लजिकल इनमा पुर्याउने। तर बजेटले बोलेको छ, के बोलेको छ भन्दाखेरि वैकल्पिक राजमार्ग र निर्वाचन क्षेत्र सडकहरूले सृजित गरेको दायित्वलाई आउने सालमा चाहिँ फरफारक गर्ने भनेर झन्डै 21 अरब रुपियाँ विनियोजन गरेको अवस्था छ। यो राम्रो हो। तर ती खुद्रे योजना जुन गत विगतमा थिए र तिनमा लगाएका ठेक्काहरूलाई पनि यसैभित्र समेटेर हामी त्यसलाई फरफारक गर्छौँ अथवा सुविस्ताको आधारमा ती ठेक्काहरू सम्पन्न गरेर चाहिँ एउटा म्युचुअल भनौँ न अन्डरस्ट्यान्डिङमा त्यो सक्छौँ भन्ने कुरा आएको भए अझ सुनमा सुगन्ध हुन्छ।
हाल भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत सडक विभागले 700 भन्दा बढी परियोजना निर्माण गरिरहेको छ, जसमध्ये 2100 भन्दा बढी निर्माण व्यवसायीलाई ठेक्का दिएको छ। तर यी सबै परियोजनाले बजेट पाउने निश्चित गरिएको छैन। पूर्व पश्चिम रेलमार्ग निर्माणको योजनाबाट त सरकार पछि नै हटिसक्यो।
कुनै कुनै आयोजनाहरू 90% हुँदाखेरि पनि सम्पन्न नै हुन्छन्, केही चिजहरू नगर्दा पनि नबिग्रिने त्यस्तालाई सम्पन्न गर्ने प्रयास हुन्छ। कुनै चिजहरू चाहिँ त्यसलाई अहिले विथहेल्ड मात्रै गरिराख्ने, बजेट अलि चाप नभएको बेलामा त्यसलाई गर्ने गरी सामान्यतया चल्दै गर्ने, त्यो पनि एउटा दोस्रो उपाय त्यो हुनसक्छ। र तेस्रो चाहिँ त्यसलाई रिसोर्स पुरा गर्न नसकिने हो भने जस्तो छ त्यस्तै अवस्थामा चाहिँ त्यो योजना हाललाई टुङ्ग्याउने, त्यो तीनवटा विकल्पमा बसेर तिनीहरूको समाधान।
सडक विभागका अनुसार हाल सञ्चालित कुल योजनामध्ये 40%को प्रगति 80% छ। बजेट ती परियोजनामाथि केन्द्रित हुँदा रणनीतिक र प्राथमिकताका साथ चालु आर्थिक वर्षमा सुरु गरिएका करिब 150 परियोजना र डिपिआर समेत सम्पन्न भएर कार्यान्वयनका चरणमा रहेका करिब 100 परियोजनालाई प्रत्यक्ष असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।